उपसभामुख इन्दिरा रानालाई हटाउने सत्तारूढ दलको तयारी तत्काल अघि नबढ्ने संकेत देखिएको छ। सत्तारूढ गठबन्धनसँग 2/3 बहुमत नपुग्ने देखिएपछि उपसभामुख हटाउने सत्तारूढ दलको तयारी अघि नबढ्ने देखिएको छ। यता उपसभामुख रानाले आफ्नो आचरणमाथि उठाइएको प्रश्नमा संवैधानिक परिषदमा स्पष्टीकरण समेत दिएकी थिइन्। परिषदको बैठकमा सदस्य रहेकी उपसभामुख रानाले कुनै प्रक्रियामा नगएको पत्रको विषय उचालेर हटाउन खोजिएकोमा असन्तुष्टि जनाएकी थिइन्। भावी प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन बसेको बैठकमा उपसभामुख रानाले अमेरिकी दूतावासलाई भिसा अन्तर्वार्ताको मिति अगाडि सारिदिन 19 महिना अघि लेखिएको भनिएको पत्रबारे स्पष्टीकरण दिएकी छन्। कार्यान्वयनमै नगएको र कसैलाई असर नगरेको उक्त पत्र गत साउनमा सार्वजनिक भए पनि सत्तारूढ दलहरूले संवैधानिक परिषदको अङ्कगणितलाई मध्यनजर गर्दै 1.5 महिनापछि आचरणको प्रश्न उठाउँदै संसदबाट उपसभामुखको राजीनामा मागिरहेका छन्।
उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सिङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।
काङ्ग्रेसले आधिकारिक धारणा भनेको उहाँले आफैले राजीनामा दिएर उहाँमाथि गम्भीर प्रश्न उठेको हो। यो चान्चुन प्रश्न होइन। एउटा अर्को देशसँगको सम्बन्ध, अर्को देशको राजदूतावाससँगको सम्बन्धमा का विषयलाई लिएर उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन। गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। र यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने काङ्ग्रेसको बुझाइ छ।
राजीनामा नदिए पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव ल्याएर 2/3 बलमा हटाउने चेतावनी दिँदै कङ्ग्रेस र एमाले हस्ताक्षर अभियान नै सुरु गरेका छन्। यता उपसभामुखको पक्षमा भने विपक्षी दलहरू एकमत देखिएका छन्। पूर्व सभामुख रहेका माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटाले समेत उपसभामुख हटाउन सम्भव नरहेको भनेका छन्। उनले राजनीतिक उद्देश्य प्रेरित भएर उपसभामुख हटाउन सम्भव नरहेको बताएका छन्।
त्यो महाभियोगसम्मको चाहिँ उहाँले गल्ती गरेको जस्तो लाग्दैन। एक कुरा उहाँहरूले चाहिँ यो राजनीतिक कारणले यो कुरा उठाइराख्नु भएको छ। अब उपसभामुख त संवैधानिक परिषदको चाहिँ सदस्य हुन्छ होइन। अहिले सत्तारूढ दल अथवा सरकार अल्पमतमा छ होइन, त्यसकारण त्यो उद्देश्यलाई टार्गेट गरेर एउटा उहाँले गरेको त्रुटिका आधारमा त्रुटिमा टेकेर उहाँलाई हटाउन खोजिएको हो। अब अहिले त अल्पविराम लागेको छ भनेर मैले सुनेको छु। यो राजनीतिक कुरा हो, उहाँको गल्ती कमजोरी पनि होला, मैले भने अझै बुझ्न बाँकी छ। तर पनि प्रथम दृष्टिमै विचार गर्दाखेरि त्यो स्तरको महाअभियोग लाउने खालको चाहिँ त्रुटि भएको बुझिँदैन।
संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले नैतिकताका आधारमा राजीनामा दिन उपसभामुख रानालाई आग्रह गरेको छ। त्यस्तै दोस्रो ठूलो दल नेकपा एमाले समेत राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिइरहेको छ। तर उपसभामुख रानाले भने राजीनामा नदिने बताएकी छन्। संवैधानिक परिषदको बैठकपछि उपसभामुख रानाले सञ्चारकर्मीसँग कुरा गर्दै आफूले कुनै गल्ती नगरेको भन्दै राजीनामा दिनेबारे केही नसोचेको बताएकी छन्।
त्यो न त चिठी उता गएको छ न त तिनीहरू नै गयो होइन। अब उनीहरू आयो त्यो चिठी लिएर आयो, त्यो वास्तवमा त त्यो चिठी पनि गएको छैन, दर्ता पनि छैन, सिरियल नम्बर पनि छैन क्या त्यो चिठीमा। अनि एम्बेसीमा गएको पनि छैन, मान्छे पनि गएको छैन। यसलाई नै लिएर चाहिँ यस्तो आयो भन्ने मैले राखेँ। अनि किन यो उहाँले प्रधानमन्त्री होइन, तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो, त्यसलाई कुरा नगर्नु, त्यो बजारको हल्ला नगर्नु भन्नुभयो।
संवैधानिक परिषदमा अहिलेको सरकारसँग बहुमत पुग्दैन। विपक्षी दलको बहुमत रहेकै कारण उपसभामुखलाई नैतिकताको कारण देखाएर बर्खास्त गर्ने तयारी सत्तारूढ दलको छ। तर सरकारलाई समर्थन गरेका दलले समेत उपसभामुख हटाउने विषयमा सहमति नदिने देखिएपछि तत्कालका लागि सरकार ब्याक भएको बताइन्छ।